भएर त यसको हामीहरू ग्राफ प्लट गर्नको लागि के गर्छौँ? Y equal to 2x plus 3 छ। सबैभन्दा पहिला हामी के गर्छौँ? X र y लेख्छौँ कहिले पनि ग्राफ प्लट गर्दाखेरि, हो कि होइन? ग्राफ प्लट गर्न त आउँछ सबैलाई। X को भ्यालु हामी 0 हाल्छौँ, 1 हाल्छौँ, 2 हाल्छौँ, 3 हाल्छौँ, जे पनि हाल। अनि y को भ्यालु हेर त कति कति आउँछ। यदि x को भ्यालु 0 हाल्यो भने y को भ्यालु 3, x को भ्यालु 1 हाल्यो भने 2 2 2 1 जा 2 प्लस 3 5 हो, सच that भ्यालुहरू आउँछ हो। यसबाट हामी के गर्छौँ? एउटा ग्राफ प्लट गर्छौँ। त्यो ग्राफ जस्तो पनि आउँछ, अब मलाई थाहा छैन है जस्तो आउँछ, मैले बुक अनुसार यस्तो आउँछ, कुनै स्ट्रेट लाइन आउँछ हो। यो त स्ट्रेटै लाइनको इक्वेसन छ नि, हो कि होइन? त्यो यो कहिले पनि स्ट्रेटै लाइन आउँछ, एउटा लाइन आउँछ हो, यता होस् उता होस् कतै होस् हो, एउटा लाइन आउँछ। बुझाइलो सबैले? लिनियर फङ्सन भनेको के हो? यो त हामी पहिलेदेखि पढिरहेको linear function fx equal to 2x plus derivative पनि हामी निकाल्थ्यौँ हो लिनियर फङ्सनको। अब के छ लिनियर पछि के छ? क्वाड्रेटिक। क्वाड्रेटिक भनेको त थाहै छ, अर्डर अफ 2 हो कि होइन? क्वाड्रेटिक फङ्सन, क्वाड्रेटिक फङ्सनको एउटा इक्जाम्पल भन त कसैले मलाई। इक्जाम्पल के हुन्छ भन त?
X square F.
हो, जे पनि हुन सक्छ, एक्स स्क्वायर, वाई स्क्वायर हो। Fx equal to
2x square.
एउटा इक्जाम्पल ल्याऊ, एक्स स्क्वायर भयो, चाहे x square minus 1, x square plus 1, जे पनि हुन सक्छ। अब के भन्छ यो क्वाड्रेटिक इक्वेसन के हुन्छ? एउटा प्याराबोलिक पनि हुन्छ हो। तिमीहरूले पढेछौ प्याराबोला त पढ्यो होला, y equal to x square होइन? यो के हो? प्याराबोलाको इक्वेसन हो, थाहा छ?
सर प्याराबोला पढेको छैन सर, त्यो साढे छ।
के पढाइ भएको थियो? अब तिमी भन्छौ यतिकै छ बाँकी?
सर यतिकै छ, अनि एउटा प्याराबोला मात्रै छ, त्यो पनि भनेको थिएन सर।
हेर अब प्याराबोलाको कस्तो हुन्छ ग्राफ? यसलाई अब हेर ग्राफ प्लट गर्नको लागि के छ, हामी सबैभन्दा पहिला हेर्छौँ एउटा फङ्सनलाई हेर्छौँ। यो फङ्सन दिएछ हामीलाई भने हामी जहिले पनि x को भ्यालु ऱ्यान्डमली पुट गर्छौँ, 0 1 2 3 4 5 जे पनि पुट गर। अनि y को भ्यालु आउँछ, हेर त y को भ्यालु कति आउँछ? x को भ्यालु 0 हाल्यो भने y को भ्यालु 0 आउँछ, y को भ्यालु x को भ्यालु 1 हाल्यो भने y को भ्यालु 1 आउँछ, x को भ्यालु 2 हाल्यो भने y को भ्यालु 4 आउँछ, हो कि होइन? योबाट ग्राफ कस्तो आउँछ हामीलाई? प्याराबोलिक ग्राफ आउँछ यस्तो। जब y equal to x square, चाहे हामीलाई x equal to y square पनि दिन सक्छ हो, त x equal to y square हुन्छ भने यस्तो हुन्छ हो प्याराबोलाको। त के हुन्छ योबाट हामी के बुझ्छौँ कि यो सर्कल सेन्टरबाट पास भइरहेको छ, किनभने हेर 0 0 छ हो। तर जब हामीलाई y equal to x square plus 2 दिइहाल्यो भने फङ्सन, हेर त यदि x equal to 0 हाल्यो भने हामीलाई 0 आउँछ y। हेर त x equal to 0 हाल्यो भने y equal to कति आइहाल्छ? 2 आइहाल्छ हो। त यसको फङ्सन कस्तो हुन्छ? यस्तो हुन्छ, यस्तो ग्राफ हुन्छ, यस्तो 2 बाट स्टार्ट हुन्छ, यहाँ 2, y को भ्यालु के हुन्छ? 2 हुन्छ, हो कि होइन? x को भ्यालु 0 हुन्छ तर y को भ्यालु 2 हुन्छ। यहाँबाट प्लट गर्दाखेरि यस्तो आउँछ ग्राफ। त यो भइहाल्यो of x square plus 2, अनि यो भइहाल्यो कसको? एक्स स्क्वायरको, y equal to x स्क्वायरको यो भयो ग्राफ, अनि y equal to x square plus 2 को यो भयो। यो प्लटिङ गर्दाखेरि तिमीहरूलाई थाहा हुन्छ क्या, म प्लटिङ गर्छु अनि आफै आउँछ यस्तो यस्तो ग्राफहरू। यो कसको ग्राफ हो? X equal to y square. यो कसको ग्राफ हो? Y equal to x square. यो कसको ग्राफ हो? Y equal to x square plus 2 हो। यस्तो ग्राफहरू हुन्छ। यसलाई के भन्छ? Quadratic function. अरू के छ? Cubic function. Cubic function भनेको के हो? नामैले के जनाउँछ? क्युबिक फङ्सन भनेको त्यसको अर्डर के होला?
क्युब भएको।
3 3 होला, जसको अर्डर कति छ? 3 छ। Y equal to fx equal to ax cube plus bx square plus cx plus d, यस्तोलाई के भन्छ? क्युबिक फङ्सन भन्छ। यो के थियो? क्वाड्रेटिक, किनभने स्क्वायर थियो, त्यो लिनियर थियो जसमा 1 डिग्री थियो, यो 2 डिग्री भयो, 3 डिग्री भयो हो। अब
पावर डिग्री 2 र पावर डिग्री हैन सर?
हो, डिग्री यसैलाई भन्छ के?
स्क्वायरलाई स्क्वायर क्युब।
यसलाई कसरी डिभाइड गरिछ?
पोलिनोमियल इक्वेसन सबै यो पोलिनोमियल इक्वेसन हो, तर पोलिनोमियल इक्वेसन, पोलिनोमियल भनेको यो दुई तिनवटा टर्म लागेकोलाई पोलिनोमियल भन्छ हो। टर्म भनेको एक्स स्क्वायर प्लस वान दुईटा टर्म भयो, x square plus x plus three भनेको तिनवटा टर्म भयो। त्योमा पोलिनोमियल इक्वेसनमा यदि डिग्री 1 छ भने, जसमा एक्सको पावर 1 वाइको पावर 1 यस्तो हुन्छ भने त्यसलाई भन्छ लिनियर। जसमा डिग्री 2 छ, जसमा एक्स स्क्वायर वाई स्क्वायर योहरू छ भने क्वाड्रेटिक, अनि जसमा डिग्री 3 छ, जसमा क्युब छ, त्यसलाई क्युबिक भन्छ। बुझिहाल्यो? क्युबिक फङ्सनलाई कसरी डिफाइन गरिन्छ यसरी। अब यसलाई ग्राफ प्लट गर्दाखेरि त हामी प्लट गर्न सक्छौँ नि। जस्तै एउटा इक्जाम्पल लिइहालेँ, fx equal to x cube, यो भनेको के हो? Y equal to x cube हो। Y equal to x cube हो भने हामी ग्राफ प्लट गर्दा के गर्छौँ? एक्सको भ्यालु 0 1 2 3 4 5 जे पनि लिन्छौँ हो। अनि त्यो कन्डिसनमा वाइको भ्यालु हामी फाइन्ड गर्छौँ। वाइ 0 लिन्छौँ 0 आउँछ, 1 लिन्छौँ भने कति हुन्छ? एक्स क्युब प्लस 1 नै हुन्छ, 2 लिन्छौँ भने 8 हुन्छ हो। यसको ग्राफ प्लट गर्दाखेरि कस्तो ग्राफ हुन्छ? यस्तो ग्राफ हुन्छ, fx equal to x cube हो। यदि हेर न, तिमी प्लट गर्छौ आफै आउँछ। एक्स को भ्यालु थोडा इन्क्रिज गरेपछि वाई को भ्यालु धेरै इन्क्रिज भइरहेको छ, यहीँबाट थाहा भइरहेछ नि। सोच न, हामी एक्स को भ्यालु 2 मात्रै लिन्छौँ, मात्र 2 लिन्छौँ हामी, एक्स को भ्यालु 2 मात्रै लिन्छौँ त वाई को भ्यालु कति भइहाल्छ भन त? 8 भइहाल्छ, हो कि होइन? भन त 1 2 3 4 5 6 7 8 यहाँ आइहाल्छ, वाई को भ्यालु यहाँ आइहाल्छ, सोच त। अनि हेर त 3 लिइहाल्छ भने कति भइहाल्छ सोच त? 3 3 3 3 3 27 यति भइहाल्छ, माथि आइहाल्छ। त्यसको ग्राफ कस्तो हुन्छ? यस्तो टाइपको हुन्छ। बत्ती गएछ, देखिरहेछ? देख्न त देखिरहेछ।
Yes sir.
Sir, ग्राफमा प्लट गर्न पनि सोध्छ सर?
सोध्दैन, तर तिमीले आउँछ त भइहाल्यो नि। तर तिम्रो प्रब्लममा गरेछ फेरि कुनै कुनैको ग्राफहरू गरेछ, बुझिराख न। योहरू आउँथ्यो पहिला?
यो त 10 क्लासमा पढेको कुरा हो।
भइहाल्यो ल, रिभिजन भइरहेछ नि, भइहाल्यो। आउँछ भने लेख्ने, आउँदैन भने नलेख्ने। अब इक्जामैमा सोध्छ त्यही कुरा पढ्न होइन, तिमीहरू इक्जामैमा आउँछ त्यही कुरा पढ्ने हो भने त तिम्रो बुकमा जसरी जसरी दिएछ त्यसरी नै पढ्दा हुन्छ।
होइन, त्यो होइन, सोधेको मात्रै, एक्जाममा नआएको सबै कुरा कहाँ हुन्छ, बढी पनि पढ्नुपर्छ, कम पनि पढ्नुपर्छ, त्यस्तो छ।
ल ल, अब के छ हाम्रो?
बेस त चाहिन्छ।
अब तिम्रो बुकमा के लेखेको छ? पोलिनोमियल फङ्सन। र सबै फङ्सन भइसकेपछि पोलिनोमियल आएछ, पहिला नै पोलिनोमियल दिनुपर्ने। अब हामी पढ्छौँ ट्रान्स के छ यो? ट्रान्सेन्डेन्टल फङ्सन, ट्रिग्नोमेट्रिक फङ्सन हो। के छ? हामी लिन्छौँ पहिला ट्रिग्नोमेट्रिक फङ्सन, ट्रिग्नोमेट्रिक फङ्सन। यो ट्रिग्नोमेट्रिक फङ्सन पहिला पनि हामी पढेको होइन, y equal to sin x, y equal to cos x, योहरू के भयो? ट्रिग्नोमेट्रिक फङ्सन भयो। यसमा के हुन्छ? x को भ्यालु के हुन्छ? x को भ्यालु जहिले पनि एङ्गलमा हुन्छ हो, जस्तै 0, पाई बाई 2, पाई होइन, 2 पाई यस्तो। अनि y को भ्यालु के हुन्छ? 1। जस्तै sin 0 भयो भने sin 0 को भ्यालु 0, sin 90 को भ्यालु कति हुन्छ? Sin 90,
1।
sin 90 degree 1, sin 180 0 हो। अब यसको ग्राफ प्लट गर्नुपर्छ। कसरी गर्छु ग्राफ प्लट? मैले यसको ग्राफ प्लट गरेर हेराएको थिएँ तिमीहरूलाई, कुनमा भन त, याद छ? y equal to sin x को ग्राफ कुन च्याप्टरमा पढाएको थिएँ मैले? कसैलाई याद छ? कुन च्याप्टरमा मैले पढाएको थिएँ y equal to sin x भनेको graph?
Linear equation sir.
Linear equation त पढाएकै छैन, कहाँबाट आइहाल्यो तिमी? Y equal to sin x, y equal to sin x को मैले ग्राफ भर्खरै भर्खरै एउटा च्याप्टरमा पढाएको थिएँ, थाहा छ? इन्भर्स भन्नेमा, इन्भर्स सर्कुलर फङ्सनमा y equal to sin x, यसको ग्राफ मैले कस्तो पढाएको थिएँ? साइन एक्स, एक्सको भ्यालु के छ? 0 पाईहरू छ त भनेको 0, pi by 2, pi, pi minus pi by 2, minus pi। अनि साइनको भ्यालु जहिले पनि के हुन्छ? 1 र 1 माइनस 1को बिचमा हुन्छ। हुन्छ कि हुँदैन? माइनस 1। अनि हेर्दा साइन 0को भ्यालु 0 छ, साइन पाई बाई 2को भ्यालु 1 छ, हो। साइन पाई बाई 2को भ्यालु 1 छ, साइन माइनस पाई बाई 2को भ्यालु पनि कति हुन्छ? 1, माइनस 1 नै हुन्छ। यस्तो ग्राफहरू पढाएको थिएन? हेर त, अनि फेरि हेर त, फेरि पाईको भ्यालु कति भइहाल्छ? 0 भइहाल्छ, हो। हेर त, एक्सको भ्यालु 0 हाल्छु, 0 आउँछ। यो यस्तो ग्राफहरू आउँछ, हो। यस्तो एउटा वेभ जस्तो आउँछ। तिमीहरूले पढेको होला वेभ है, वेभ डायग्राम केमा पढाइ हुन्छ यो? Y equal to sine एक्सहरू यस्तो वेभ डायग्रामहरू केमा पढाइ हुन्छ? फिजिक्समा हुन्छ होइन? Propagation of light, propagation of sound. अरू के छ? Y equal to cos x भयो भने कस्तो हुन्छ ग्राफ, त्यो पनि हामी प्लट गर्न सक्छौँ, हो। यसलाई के भन्छ? ट्रिग्नोमेट्रिक फङ्सन भन्छ। हामीले यसमा बुझ्नुपर्ने यतिकै छ। हो। अरू के छ? एउटा एक्सपोनेन्सियल फङ्सन, एक्सपोनेन्सियल फङ्सन। अब एक्सपोनेन्सियल फङ्सन भनेको के हो? Function defined by fx equal to a को power x, where x is real number and a is greater than 0, where x is real number and a is greater than 0. It's called exponential function. So, for example, fx equal to 2 को power x, gx equal to 1 by 2 को power x। एउटामा के छ? यसमा a greater than 0 छ, ग्रेटर देन 1 छ, तर 1 हुँदैन है। रियल नम्बर 1 हुन्छ? रियल नम्बरमा 1 आउँछ? थाहा छ तिमीहरूलाई?
आउँछ नि सर।
आउँदैन है। के हुनु पर्यो?
रियल नम्बरमा आउँछ नि सर।
हो, के हुन्छ? ए जहिले पनि ग्रेटर देन 1 हुन्छ या त लेस देन 1 हुन्छ, हो। लेस देन 1 भनेको के भयो? ए यहाँ हेर त, 2 भनेको कति छ? यदि function fx equal to ax छ भने एफएक्स इक्वल टु एउटामा इक्जाम्पलमा के छ? A equal to 2। A equal to 2 भनेको के हो? ग्रेटर देन 1। अनि यो हेर त, हाफ छ भनेको 0.5। A is less than 1 हो कि होइन?
1।
लेस देन 1 छ, हो। तर 1 हुँदैन कहिले पनि, या त ग्रेटर देन 1 हुन्छ या त लेस देन 1। Gx equal to 1 by 2 को पावर एक्स। अब यो दुइटैको ग्राफ कसरी हुन्छ तिमीलाई थाहा भइहाल्छ नि। ग्राफ भनेको यो भनेको फङ्सन भनेको के हो? Y equal to 2x हो कि होइन? अब यहाँ ग्राफ प्लट गर्न हामी के गर्छौँ? एक्सको भ्यालु 0 1 2 3 4 हाल्छु, वाइको भ्यालु आफै हाल्छु। 0 हाल्छु भने कति आउँछ? 1। 2 को पावर 0 भनेको 1 हो, हो कि होइन? केहीको पावर 0 भनेको 1, अनि 2 को पावर फेरि 1 भनेको 2, 2 को पावर 2 भनेको 4, 2 को पावर 3 भनेको 8 हो। त्यसको ग्राफ आइहाल्छ हो। अनि यसको पनि प्लट गर्छु, यसको पनि एउटा ग्राफ आइहाल्छ। ग्राफ हुन्छ कसरी? तिमीहरूमा हेराएको छ? हेराएको छ। यसको ग्राफ प्लट गर्दाखेरि कस्तो आउँछ? यस्तो ग्राफ आउँछ, y equal to 2 को पावर x हो। प्लट गरेर आफै आउँछ।
सर, त्यहाँ एट कहाँबाट आयो? एट त्यहाँ।
के मैले बुझेन? यो 8
हजुर।
2 को पावर 3 हाल्यो भने 8 हुन्छ नि।
हो, हजुर।
यो फङ्सन यो भ्यालुहरू निकाल्न भइहाल्छ कि तिमीलाई। हेर, एक्स को ठाउँमा 0 हालो, 1 2 3 हालो, वाई को भ्यालु आउँछ। अनि ल यसैलाई यदि प्लट गर्छु भने यस्तो ग्राफ आउँछ के हो।
बुझिसक्यो सर।
अब तिमी भन्छौ यो माइनसतिर कसरी आयो त? माइनस पनि त भ्यालु हुन सक्छ नि एक्सको -1 -2 -3 जे पनि भ्यालु हुन सक्छ, तर ग्राफ यस्तो हुन्छ, त्यो मैले हेराउन खोजेको।
Y equal to 2 को पावर x हुन्छ भने। यो ग्राफ कति बेला आउँछ? जब a is greater than 1, a is greater than 1 हुन्छ भने ग्राफ यस्तो खाले आउँछ। अब when a is less than 1 छ भने तब तिमी भ्यालु फाइन्ड गर्न सक्छौ। जस्तै हामीलाई y equal to 1 को पावर 2x यस्तो दिएछ हो, यो भनेको के हो? Y equal to 2 को पावर माइनस x हो कि होइन? भन त, यो 2 माथि गयो भने 2 को पावर के भइहाल्छ? 1 बाई 2 मा 2 को पावर minus 1 into x भनेको 2 को पावर माइनस x हो, हुन्छ। अब हेर त, यदि हामी x को भ्यालु केही लिन्छौँ, x को भ्यालु प्लट गर्छौँ केही हो, के के लिन्छौँ भन त? x को भ्यालु यदि -2 लियो भने, सोच त, -2 लियो भने यसको कति भ्यालु हुन्छ? -2 लियो भने 2 into -2 into -2 plus 2 भइहाल्छ। कति भ्यालु? 2 2 जा 4।
4।
हो, 4। यदि -1 लियो भने, -1 लियो भने कति हुन्छ?
2।
1, 2। 0 लियो भने 1, 1 लियो भने 1 बाई 2, 2 लियो भने 1 बाई 4 हो कि होइन? र त यहाँ 2 लियो भने, एक्सको पावर 2 लियो भने 1 बाई 4 हुन्छ नि, होइन? अब हेर त, हामी जति पावर यो एक्स हामी इन्क्रिज गरिरहेछौँ त हाम्रो वाइ के भइरहेछ? डिक्रिजै भइरहेछ होइन? हेर त, एक्स यदि ग्राफ यसको प्लट गर्नु पर्यो, हामीले यो एक्सको भ्यालु यदि -2 लिइरहेको छौँ, एक्सको भ्यालु -2 लिइरहेको छौँ भने वाइको भ्यालु हाम्रो 4 आइरहेको छ, म्याक्सिमम आइरहेछ। आएर के भइरहेछ? घटिरहेछ, होइन? हेर त, घटिरहेछ कि छैन? हो, यस्तो भइरहेछ। यसको ग्राफ कस्तो हुन्छ? यस्तो हुन्छ। यो भयो y equal to half x, यसको ग्राफ यस्तो हुन्छ हो। हेर न आफै, -2को यति हुन्छ, -1को कति छ? 2 हो, 0को कति छ? 1, त्यसपछि 1को कति छ? 1को कति छ? हाफ भनेको यहाँ हाफ छ वाइको भ्यालु। त्यसपछि 2 राख्यो भने कति हुन्छ? 1 बाई 4, 1 बाई 4 यहाँ होला वाइको भ्यालु। प्लट गर्छौ भने यस्तो यस्तो आउँदै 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 एकदम आउँछ, टच गर्छ होला, टच गर्छ कि गर्दैन? The curve never touches x axis भन्छ। एक्स एक्सिस कहिले पनि टच गर्दैन। टच गर्नको लागि के हुनुपर्छ? वाइको भ्यालु के हुनु पर्यो भन त? यो एक्स एक्सिसमा टच गर्नको लागि वाइको भ्यालु 0 हुनुपर्छ, तब मात्रै टच गर्छ, हो कि होइन? सोच त, यदि हाम्रो एक्स एक्सिस यो छ, वाइको भ्यालु जबसम्म 0 हुँदैन तबसम्म यो टच गर्दैन यस्तो हुन्छ कि। सोच न, वाइको भ्यालु यदि 0.1 पनि छ भने यहाँ 0.1 के भन्छ, 0 त होइन नि, 0.1 एकदम नजदिक होला 0को, तर 0 होइन हो। टच गर्नको लागि 0 आउनु पर्यो। अब के छ? एक्सपोनेन्सियल पछि लोगरिथमिक। लोगरिथमिक फङ्सन। अब यो लोगरिथमिक फङ्सन भनेको के हो? लोगरिथमिक फङ्सनलाई इन्भर्स अफ एक्सपोनेन्सियल फङ्सन पनि भन्छ हो। Inverse of logarithmic function is defined as the inverse of exponential function. Thus, यदि एक्सपोनेन्सियल फङ्सन भनेको के हो? Y equal to a को पावर x हो कि होइन? त इन्भर्स भनेको के हुन्छ? X equal to a को पावर y। यो एउटा इन्भर्स फङ्सन भयो। यसलाई के भन्छ? लोगरिथमिक फङ्सन भन्छ। यसैले हामी डिफाइन कसरी गर्छौँ? Y equal to यो फङ्सनलाई डिफाइन कसरी गर्छ लोगरिथमिकमा? लग ए एक्स। यसलाई के पढिन्छ भन त? तिमीहरूले पढेको होला। यसलाई पढ्दाखेरि के भन्छ? Y is equal to log of x with base a। के पढ्छ यसलाई? Y is equal to log of x with base के छ? A हो। यसलाई पढ्दाखेरि के पढ्छौँ हामी लोगरिथमिक फङ्सनलाई? Y is equal to log of x with base a।
हो। अनि लेख्दाखेरि यसलाई कसरी लेख्छौँ? X equal to a को power y, x equal to a को पावर y हो। लेख्दाखेरि यसरी लेख्छ। अब हामी यसको ग्राफहरू हेर्छौँ। यसमा पनि दुईटा हुन्छ, यदि a को भ्यालु ग्रेटर देन 1 छ या त लेस देन 1 छ। हेर त graph of logarithm functions. Case 1, a को भ्यालु ग्रेटर देन 1, a को भ्यालु ग्रेटर देन 1 छ भने fx equal to हामीलाई के छ? Log ax। यसैलाई हामी लेख्छौँ कसरी? यदि a को भ्यालु 2 छ भने हामीलाई a को भ्यालु 2 लिएको थियो नि त फर्स्टमा हैन, a को भ्यालु ग्रेटर देन 1। हेर त यसलाई कसरी लेख्छौँ हामी, फङ्सन कसरी लेख्ने? Log a को ठाउँमा के हाल्छ? 2। यसलाई कसरी पढ्छु भन त एकजना मलाई, यो अनुसार मलाई पढेर हेर त के पढ्छु यसलाई? Y is equal to log of x with base 2, with base 2। तर यसलाई लेख्दाखेरि हामी कसरी लेख्छौँ? X equal to a को पावर y भनेको a को ठाउँमा हामीले के हाल्यो अब? 2। यो के भयो? X equal to 2 को पावर y हो। किनभने हामी यसरी त फाइन्ड गर्नै सक्दैनौँ के भन्छ भ्यालुहरू। भ्यालु फाइन्ड गर्नको लागि हामीलाई नर्मल फर्ममा आउनु पर्यो। नर्मल फर्ममा के लेख्छौँ हामी यसलाई? X equal to 2 को पावर y। अब हेर त ग्राफ प्लट गर्न सकिन्छ। यदि x को भ्यालु 0 1 2 3 केही हाल त y को भ्यालु के आउँछ? यसमा हामीलाई y को भ्यालु पहिला हाल्नुपर्छ हो, किनभने हेर त x भन भन
अनि सर, अनि सर यहाँ वाइ जुन छ सर, त्यो एफएक्सलाई वाइ हाल्नु भएको पावरको वाइ,
हो,
एफएक्सलाई सर why हाल्नु भएको।
अनि यसलाई डिनोट नै यसरी गरिन्छ हो, डिनोसन यस्तो y equal to, यो y equal to यसलाई हेर त, यसलाई कति लेख्छु फङ्सनलाई हामी जहिले पनि y equal to log 2x हो। Y equal to fx लाई हामी y लेख्छौँ हो, तर यसलाई लेख्दाखेरि एउटा नर्मल फर्ममा पोलिनोमियल फर्ममा लेख्दाखेरि हामी यसलाई यसरी लेख्छौँ। योलाई यो y भनेको यही हो, x भनेको यही हो, बुझ्ने यसरी। फङ्सन त यही हो तर लेख्दाखेरि हामी यसरी लेख्छौँ। अब हेर त y को भ्यालु के हो? -3 2 -2 -1 जे पनि हाल, 0 1 2 3 जे पनि हाल्छ हो। अनि x को भ्यालु आउँछ यहाँबाट। हेर त y को भ्यालु 0 हाल्यो भने कति हुन्छ? 0 हाल्यो भने 1 हुन्छ, 1 हाल्यो भने 2 हुन्छ, 2 हाल्यो भने 4 हुन्छ हो। त्यसरी एउटा प्लट गर्दै जाने। -3 हाल्यो भने कति हुन्छ? 2 को भ्यालु -3 भनेको 1/2 को पावर 3 भनेको 1/8, 1/8 हुन्छ, 1/4 हुन्छ, 1/2 हुन्छ। 0 हाल्यो भने 1 हुन्छ, 2 हाल्यो भने 4 हुन्छ, 8 हुन्छ हो। यसरी भ्यालु हाल्दै जाने, पुट गर्दै जाने, अनि एउटा ग्राफ आउँछ यसको। कस्तो ग्राफ आउँछ? एकचोटि गर्छु नि अनि बुझ्छु क्या सबै। यस्तो ग्राफ आउँछ, प्लट गर अनि आफै आउँछ ग्राफ। मेन बुझ्ने कुरा के हो भने हामी लोगरिथमिक इक्वेसनलाई कसरी डिनोट गरिरहेको छौँ? Y equal to log a को पावर x। यसलाई के पढिन्छ? एक्सलाई लेख्दाखेरि हामी लोगरिथमिक यसरी लेख्छौँ, तर पोलिनोमियल फर्ममा लेख्दाखेरि हामी यसलाई कसरी लेख्छौँ? X equal to a को पावर y हो, x equal to a को पावर y। यो भनेको के हो? Y is equal to log of x with base a। अरू के छ? एउटा केस 2 छ जसमा के छ? A को भ्यालु 1/2 छ। A को भ्यालु 1/2 भयो भने यो के भन्छ? Log y equal to के हुन्छ? यो log base के छ? 1/2 हो कि होइन? 1/2 अफ x यसरी लेखिन्छ। तर यसलाई यस्तो टर्ममा लेख्यो भने हामी के लेख्छौँ? X equal to a भनेको 1/2 को पावर y हो। अब ग्राफ प्लट गर्दाखेरि हामी के गर्छौँ? Y को भ्यालुहरू लिन्छौँ, 3 2 1 0 -1 2 3 जे लिन्छौँ, अनि x को भ्यालु निकाल्छौँ 1/8 1/4 1/2 1 2 3 4 8 जे आउँछ भ्यालुहरू। अनि एउटा ग्राफ ड्र गर्छु। ग्राफ ड्र गर्दाखेरि हाम्रो कस्तो आउँछ? यो कसको ग्राफ हो? Y equal to log 1/2 x।
यो भयो यसको। अब के छ? लज अफ लोगरिथमिक, मेन इम्पोर्टेन्टहरू यो। ल अफ लोगरिथमिक इक्वेसन तिमीहरूले पहिला पढेछौ कतै?
हजुर sir.
Law of logarithmic equations.
Yes sir. Yes sir.
तर तिमीले प्रुफ पढेछौ? प्रुफ छैन नि होला होइन? प्रोडक्ट फर्स्टमा के छ? ल, अब ल पढ्ने, ल अफ लोगरिथमिक के छ? एमा के छ? Product formula. Product formula के हुन्छ? Product formula log a m n equal to के हुन्छ?
A plus B
Log a n plus log a n
A plus log A N.
हो, यो हुन्छ प्रोडक्ट फर्मुला। अब यसलाई प्रुफ कसरी गर्ने भने हामी हेर, यसलाई लेट गर्ने सबैभन्दा पहिला। Let log am equal to p and log a n equal to q। अब हेर त, हामीलाई जुन हामी लग अहिले लगको बारेमा पढे, यो जुन पढे हामीले, यो y equal to log ax छ भने हामी के लेख्छौँ? X equal to a को पावर y। हामी केमा ध्यान दिन्छौँ? बेसमा र यो र यो, हो कि होइन? यो तिनवटा कुरा हामीले युज भइरहेछ, हो कि होइन? X equal to a को पावर y, अनि यहाँ जे कुरा छ त्यो इक्वल टु बेस जे छ त्यसको पावर यहाँ जुन छ कुरा त्यो। अब योबाट कम्पेयर गर त यसलाई, हेर त यसलाई हामी कति लेख्न सक्छौँ भन त? यहाँ जुन कुरा छ यो भनेको x जस्तै छ होइन, कम्पेयर गर्यो भने हो। त हामी के लेख्छौँ यसलाई? M equal to a को power p,
A Y P P. Yes sir.
अनि यसलाई कति लेख्छौँ हामी?
N equal to
n equal to a को पावर क्यू हो, लेख्न सक्छौँ।
A को पावरमा क्यू। Yes sir.
अब हेर त, now m dot n, now m into n equal to के हुन्छ भन त? A को पावर p dot a को पावर q हुन्छ।
Q.
अब हेर त, a र q एकै एकै जस्तो लागिरहेको छ सानो लेख्दाखेरि।
Yes sir.
ल त हेर त, m dot n equal to a को पावर p dot a को पावर q, यो q छ है। अब हेर त यति आयो। अब यसलाई हेर त, दुइटैको बेस सेम छ भने पावर एड हुन्छ हो।
P plus Q.
अब त के लेख्छौँ हामी? M dot n equal to a को पावर p plus q। अब हेर त, हामीलाई अब यस्तो फर्ममा छ भने हामीलाई यस्तो फर्ममा लेख्नु पर्यो भने, लग वाला फर्ममा लेख्नु पर्यो भने हामी कसरी लेख्छौँ भन त?
P plus Q.
हामीलाई थाहा छ जे कुरा इक्वल टुमा हुन्छ त्यो कुरा लगको यता आउँछ, अनि बेस ए छ, अनि यो भनेको एक्स यो इक्वल टु आउँछ। त के यसलाई कति लेख्न सक्छु भन त? P plus q equal to log base, अनि यो कहाँ आइहाल्छ? यहाँ, हो कि होइन? यदि लगको फर्ममा लेख्नु पर्यो भने यसलाई
Yes sir.
हामी के लेख्थ्यौँ भने त? x equal to a को पावर y हुन्थ्यो भने हामी के लेख्छौँ यसलाई? Y equal to log a x, हो कि होइन? Y equal to log a बेसमा र x, हो कि होइन? त यसलाई हेर त, कम्पेयर गर त यसलाई, यो भइहाल्यो x को ठाउँमा, यो भइहाल्यो y को ठाउँमा। त x को ठाउँमा के हाल्यो? M dot n, y को ठाउँमा p plus q। सबैजना बुझिरहेछ?
Yes sir.
सबैजनाले बुझिरहेछ? तिमी मात्रै होइन, अरूलाई पनि सोधिरहेको छु। सबैजना बुझिरहेछ? सबैजनाले बुझ्यो लग कसरी लेखिरहेको छु म?
हजुर सर।
ल
यो एकचोटि भन्नुभयो।
अब सोध्छु, दुई तिन चोटि सोध्छु तब तिमी भन्यो भन्नु त। अब छोडिदिन्थ्यो भने तिमी के भन्थ्यौ? भयो
होइन, पछि, अहिले त भए छैन, म पछि भन्थ्यो नि।
भन न त, के छ डाउट भन त, के बुझेन? हेर त, यसलाई लेख्न आयो कसरी लेख्छ लगलाई हामी यसरी कसरी लेखे, त्यो मात्रै एउटै कुरा चेन्ज भइरहेको छ। हेर, यो इक्वेसनबाट हामी कम्पेयर गरेर यताको उता लेखिरहेको छौँ।
सर, यो log a into mn is to log a mn plus log a n लेखेछ नि, यो बुझाइदिनु।
यो
यसको सोल्भ कसरी गरेछ?
यहाँ हेर न, x equal to a को पावर y छ भने हामी के लेख्छौँ? Y equal to log a को बेसमा x हो कि होइन? यो इक्वेसनबाट
पावरलाई
हो, यो इक्वेसनबाट यसलाई कम्पेयर गर। X को ठाउँमा के छ? M dot n, a को ठाउँमा a छँदैछ, अनि y को ठाउँमा के छ? P plus q। अनि y को ठाउँमा के लेखेँ मैले हेर त, यो इक्वेसनबाट अब यो इक्वेसनबाट यसलाई कम्पेयर गर। Y को ठाउँमा मैले के लेखेँ? P plus q equal to log बेसमा a, अनि x को ठाउँमा के लेखेँ मैले? M dot n भयो। अब हेर त, p मैले कसलाई मानेछु? Log am लाई, plus q कसलाई मानेछु?
A
Log am लाई equal to log am dot n।
an
हेर त, यो प्रुफ भइहाल्यो। यही प्रुफ गर्नु थियो हामीलाई, यसको प्रुफ यही हो। अब हाम्रो अर्को रुल के छ? क्वोसेन्ट रुल भनेको डिभाइड रुल। के हुन्छ? Log a m by n equal to log a m minus log a n हुन्छ कि हुँदैन? यो फर्मुलाहरू सबैलाई थाहा छ। Log m by n भयो भने log m minus log n हुन्छ। हो, यो आयो कसरी? यसमा पनि के गर्छौँ हामी? सबैमा आरएचएस लिइरहेको छौँ। हेर त, यहाँ पनि आरएचएस लिएर प्रुभ गरेँ, यहाँ पनि आरएचएस लिने। आरएचएस लिन्छ भने let log am equal to p, अनि यो त log an equal to q। अब हेर त, यसलाई यो इक्वेसनबाट हामी के लेख्न सक्छौँ? यसलाई m equal to a को पावर p हो, m equal to a को power p, same to same यस्तै जस्तो। अनि यसलाई कति लेख्न सक्छु? n equal to a को power q, m equal to a को पावर p, अनि n equal to a को पावर q। अब हेर त, नाउ जस्तै यसमा के गरेको थियौँ हामी? M dot n लेखेको थिएँ, हामीले यस्तो प्रुभ गर्नु थियो। यहाँ के लेख्ने? M by n। हामीलाई m by n prove गर्नु छ एलएचएसमा, त्यसैले हामी के गर्छौँ? M by n। M by n equal to के हुन्छ? A को पावर p by a को पावर q हो। यो माथि जान्छ भने के भइहाल्छ? P minus m by n equal to a को पावर p minus q हुन्छ कि हुँदैन? अब यसैलाई हामी योबाट कम्पेयर गरेर यो लगको इक्वेसनमा लेख्यो भने के हुन्छ भन त? P minus q equal to कति भइहाल्छ? Log a m by n लेख्न सक्छौ यसैलाई? हो, यस्तो इक्वेसनबाट x equal to a को पावर y छ भने y equal to log ax लेख्छु भने यो पावर जुन छ त्यो बेसमा आइहाल्छ, अनि यो मल्टिपलमा, लगको मल्टिपलमा आइहाल्छ। अब हेर त, p र q हामी कसलाई मानेछौँ? P भनेको हामी log am लाई मानेछौँ, q भनेको यसलाई मानेछौँ। अनि यो दुइटैको ठाउँमा लेखिदिन्छु भने हाम्रो यो प्रुफ भइहाल्छ। हेर त, log am minus log an equal to log am by n भइहाल्यो। यही प्रुफ गर्नु थियो हामीले। दुइटैको सेमै छ, दुइटैमा लेट गरेको, अनि m by n यति हुन्छ, यसमा m dot n भनेको p plus q हुन्छ, यसमा m by n भनेको ap by aq हुन्छ। अब के छ? सीमा पावर फर्मुला। यो फर्मुलाहरूलाई हामीले युज पनि गरेको थियौँ पहिला डेरिभेटिभहरूमा। पावर फर्मुला के भन्छ?
Log a m को power n equal to n log a को पावर m। भन त, यो फर्मुला हामीले कहाँ युज गरेको थियौँ? डेरिभेटिभमा युज गरेको थियौँ, थाहा छ कहाँ? जब हामीलाई दुइटै साइड लग लिनु पर्थ्यो, x को पावर y equal to y को पावर x, यस्तो इक्वेसनहरू आउँथ्यो अनि हामी के गर्थ्यौँ? Taking log on both side, हो कि होइन? डेरिभेटिभमा याद छ? Taking log on both side गर्थ्यो अनि y log x आउँथ्यो, y dot log x, अनि यो आउँथ्यो x dot log y हो। अब यो कुरा हामीलाई प्रुफ गर्नु छ यहाँ। कसरी प्रुफ गर्ने? लेट, हामी सबैमा आरएचएस लिइरहेको छौँ, यहाँ पनि आरएचएस लिने। Let log am equal to p, यो कति भइहाल्छ? ए को power p equal to m हो। अब के भन्छ? Now raising nth power on both side हो। अब यसमा एउटा नयाँ कुरा के आएछ भने रेजिङ nth power हो। दुइटैमा के गर्ने? पावरमा एनले, nth power भनेको कुनै पनि हुनसक्छ। Nth भनेको n equal to 2, n equal to 3, 4, 5, 6। N भनेको के हो? नेचुरल नम्बर, जे पनि हुनसक्छ हो। यो nth पावरले हामी इन्क्रिज गर्छौँ, यसलाई राइज गर्छौँ भनेको दुइटैलाई। जस्तै हामी के गर्थ्यौँ, मान लो रुटमा केही क्वेसन आउँथ्यो भने हामी के गर्थ्यौँ? स्क्वायरिङ बोथ साइड, होइन? त्यस्तै यहाँ के गरेछ? Nth power भनेछ। Nth power भनेको जे पनि हुनसक्छ। अब यहाँ रुट छ त हामीले थाहा छ स्क्वायर गरिरहेको छु। यदि क्युब रुट हुन्थ्यो, फोर्थ रुट हुन्थ्यो, फिफ्थ रुट हुन्थ्यो त के गर्ने? त त्यस्तो बेलामा के हुन्छ? एन हामी लेख्छौँ रुट केही छ भने। यसलाई के गरेछ? Nth पावरले इन्क्रिज गरेछ। तब के भइहाल्छ? ए को पावर एनपी। अब टाइम पनि इन्ड भइसक्यो है। एनपी चाहे पिएन, ए को power PN equal to M को पावर एन हो।
सर, रेकर्ड गरेको सेन्ड गरिदिनु ग्रुपमा सर।
ए को power PN equal to M को पावर एन। अब यहाँदेखि हामी भोलि कन्टिन्यू गर्ने है, टाइम यसमा। ल।
Bye bye sir.
Sir, record send गरिदिनु ग्रुपमा।